सलिना म्युजिक प्राली प्रस्तुत गर्दछ।
मलाई रहर चाहिँ पहिल्यैदेखि लाग्थ्यो, तर ख्याल खेलाइमा त्यति बेला चाहिँ ख्याल खेलाइमा सुरुवात गरेँ। अब त्यसपछि त छोड्नै मन लागेन। अब त त्यस्तो हुँदैन होइन, सुरुमा चाहिँ पर्दा लगाएकै हो। अब मन मिल्यो भने एक आपसमा होइन दुईटैको सल्लाह अनुसार माग्न पनि सकिन्छ। त्यस्तो अफरहरू त आउँछ, नराम्रो कुराहरू होइन, तर मैले कहिले पनि स्वीकारिनँ। यही सलिना म्युजिक सो हेरेर बस्नुहुने अब कसलाई मनपर्छ खोजी मान्छु।
अहिले
अब नयाँ भनेपछि अब हरेक कुरा सबै कुरा जानेको हुँदैन, पुरानो भनेपछि पुरानोलाई सबै अनुभव हुन्छ, यहाँ यस्तो होइन, आफूलाई नजानेको कुराहरू सिकाउनुहुन्छ होइन।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सलिना म्युजिक सो र सलिना म्युजिक सोमा हामी विभिन्न किसिमका कलाकारहरूसँग कुराकानी गर्नेछौँ, जो कमेडी क्षेत्रमा होस् अथवा टेलिसिरियल क्षेत्रमा होस्, जो जो कलाकार हुनुहुन्छ उहाँहरूसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र विभिन्न कलाकारहरूसँग भलाकुसारी गर्नेछौँ। र सोही क्रममा आज पनि हामी सलिना म्युजिक सोमा एकजना हस्तीसँग कुराकानी गर्नको लागि हामी आइसकेका छौँ र यो कार्यक्रमलाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। सलिना म्युजिक सोमा विभिन्न किसिमका कलाकारहरूसँग कुराकानी गरेका कुराहरूलाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र त्यसै गरी लाइक गर्न नभुल्नुहोला। र आज पनि हामीसँग एकजना कलाकार हुनुहुन्छ र जो नेपाली गीत सङ्गीतमा अनवरत रूपमा खटिरहनु भएको छ, यस्ता कलाकारसँग आज हामी कुराकानी गर्दैछौँ। अबको क्रममा ढिला नगरिकन हामी कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ, स्वीकार्नुहोस्। सलिना म्युजिक सोको आजको श्रृङ्खलामा हुनुहुन्छ बिमता घर्ती मगर र उहाँसँग हामी उहाँका गीत सङ्गीतका बारेमा केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई सलिना म्युजिक सोमा।
सलिना म्युजिक सो अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद नमस्ते पनि भन्न चाहन्छु।
अनि बिमताजी साह्रै चिटिक्क राम्रै हुनुहुँदो रहेछ। अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले त अब ए प्रोग्रामको तयारीमा अनि त्यही हो गीत सङ्गीत अलिअलि। अब
हजुर, अहिले बजारमा एउटा गीत पनि आएको छ तपाईँको र जे होस् तहल्का पिटिरहेको छ त्यो गीतले र धेरै सबैको मनमा सबैको मुखमा गुन्जिरहेको छ त्यो गीत। हाम्रो राजन कार्कीसँग गाउनुभएको त्यो गीतको बारेमा केही बताइदिनुहोस्।
यो गीत मेरो पहिलो एल्बम हो। पहिला म मोडलिङबाट सुरुवात गरेको हो म्युजिक फिल्ड होइन, अनि यो मेरो पापी आँखा चाहिँ मेरो पहिलो एल्बम हो, जुन राजन कार्की दाईको लय शब्द अनि कृष्ण केसी दाईले एरेन्ज गर्नुभएको छ। अनि म आफ्नै स्वर आफै मोडलिङ गरेको, अनि दुर्गेश थापा दाई अनि मेरो
सुरुमा तपाईँले मोडलिङबाट यो म्युजिक इन्डस्ट्रीमा सुरु गर्नुभयो, छिर्नुभयो भन्नाले तपाईँको इन्ट्री चाहिँ यस मोडलिङबाट भयो। अनि के पाउनुभयो त?
हजुर।
जस्तै मोडलिङ गर्दा फाइदा हुँदो रहेछ कि यो सिङ्गिङ पेसा अथवा गायन पेसा चाहिँ ठिक लागेर तपाईँ यतातिर छिर्नुभयो?
फाइदा भन्नाले अब फाइदा त आफूले अब राम्रो गर्दै गएपछि अब फाइदा हुने नहुने त्यो हुन्छ होइन, राम्रो गर्दै गयो भने फाइदा पनि हुनसक्छ। त
होइन, धेरैले मोडलिङ पेसामा जस राम्रो नाम कमाएको छन् र आफूलाई राम्रो स्थापना आफूलाई स्थापित गर्न सफल भएको छन् र तपाईँ मोडलिङ पेसा गर्नुभयो, अब मान्छे पनि राम्रै हुनुहुन्छ होइन एक किसिमले, र मोडलिङलाई चट्टै छोडेर यता सङ्गीत गीततर्फ आउनुभयो, के छ यसको बारेमा तपाईँको भन्नुपर्ने कुराहरू चाहिँ?
मोडलिङ त्यसरी छोडेको छैन, मलाई आफूलाई गीत गाउन पनि मनपर्ने, त्यति स्वर राम्रो छैन होइन, कोसिस गरिरहेको छु बनाउने है।
हजुर हजुर।
अनि मोडलिङ छोडेको छैन, कन्टिन्यू गरिरहेको छु, तर पनि आफूले पनि आफै गीत गाएर नाच्दा कस्तो होला त भनेर आफूलाई अब एउटा हुन्छ नि रहर।
र धेरैजसो अब सर्जकहरूले आफू पनि गाउने र सँगै नाच्ने पनि आफै, तपाईँलाई त दुईवटा फाइदा हुने भयो, मोडलिङ चाहिँ खोज्नै परेन, आफै पनि गीत गाउने आफै पनि नाच्ने होइन। अनि यो गीतमा चाहिँ कसकसले अभिनय गर्नुभएको छ?
दुर्गेश थापा दाई अनि मैले अभिनय गरेको छ, नाचेको छ,
जस युट्युबमा आइसकेको छ, कति सब्सक्राइब भएको छ, भ्युज कतिले हेर्नुभएको छ, कतिले माया गर्नुभएको छ?
हेरिरहनु भएको छ। लगभग धेरै त छैन होइन, अब बिस्तारै अब हेरिरहनु भएको छ।
र पक्कै पनि सबैले माया गरिदिनु होला यो गीतलाई। र यो गीत जस बजारमा आइसकेको छ, सबैले माया गरिदिनु भएको छ नि त। दुर्गेश र तपाईँ मोडल गर्नुभएको छ यो गीतमा स्पेसली, र राजन कार्की र तपाईँको आफ्नै आवाज छ।
र यो गीत हाम्रो यतिखेर सलिना म्युजिक सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले यो गीत सुन्न आतुर हुनुभएको छ होइन? यति बेला तपाईँको मिठो आवाजमा यो गीत जाओस्।
हुन्छ, त्यति खै स्वर त राम्रो छैन है, भर्खर भर्खर सिकिरहेको छु। मेरो पहिलो एल्बम पनि हो। नराम्रो भए पनि दर्शकहरूले एकदम मिलाएर सुनिदिनु होला है। ल सुरु गरौँ त। कति आए कति गए जिन्दगीमा पहिले, पापी आँखा नलगाउने माया खोजे मैले, पापी आँखा नलगाउने माया खोजे मैले, झिल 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 झिल्कने सितारा, मेरो मायाले पार्छौ कि भित्र, मेरो मायाले पार्छौ कि भित्र, साँच्चै मायाले पार्छौ कि भित्र।
हजुर, पक्कै पनि साँच्चै मायाले पार्छु कि बितारा। तपाईँ त मिठो पनि गाउनु हुँदो रहेछ, अझै यहाँ अझै नाचिदिनु भएको भए अझै रमाइलो हुन्थ्यो, किनकि तपाईँ मोडल भएको हिसाबले होइन। तर यो पक्कै पनि जे होस् बिस्तारै बिस्तारै ठिक हुन्छ।
रुगा लगाइरहेछ।
र अब जे होस् गीत सङ्गीतमा थुप्रो भयो लागेको तपाईँ होइन, अनि के रहेछ त यो सङ्गीत भनेको के रहेछ तपाईँको बुझाइमा चाहिँ के लाग्छ?
सङ्गीत भनेको साधना हो, यसलाई बुझ्न एकदमै गाह्रो छ, फिल मात्रै गर्न सकिन्छ।
कति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
लगभग 2-2.5 वर्ष नै भयो।
भर्खर भर्खर
हजुर, कन्टिन्यू पहिले म लागेको चाहिँ, म यो फिल्डमा छिरेको चाहिँ 2-2.5 वर्ष भनेर त्यस्तै भयो। अनि म कन्टिन्यू दिन थालेको चाहिँ अहिले ठ्याक्कै 1 वर्ष भयो।
ठ्याक्कै एक वर्ष भयो होइन?
हजुर,
र पक्कै पनि अनि एक वर्ष भयो। र पहिलाको बजार र अहिलेको बजारमा के भिन्नता पाउनुभएको छ? जुन तपाईँ जस म्युजिक फिल्डमा इन्ट्री गर्दाखेरि तपाईँ मोडलिङ गर्दै हुनुहुन्थ्यो र अहिले जुन गायन पेसामा पनि तपाईँ अब जस अनवरत रूपमा खटिरहनु भएको छ, र पहिलाको बजार र अहिलेको बजार कस्तो पाउनुभएको छ तपाईँले?
अहिलेको एकदम कम्पिटिसन, एकदमै कम्पिटिसन छ होइन, त्यही हो।
हजुर।
अब अरू त
अनि घर चाहिँ कहाँ यहाँको?
मेरो रोल्पा।
रोल्पा।
हजुर
अनि कति के अरे त्यो घर चाहिँ रोल्पा भन्नुभयो होइन?
हजुर,
अनि यो गीत सङ्गीतमा लाग्नको लागि प्रेरणा चाहिँ कोबाट पाउनुभयो स्पेसल्ली भन्दाखेरि?
स्पेसल्ली भन्दाखेरि मेरो आफ्नै दाइ हुनुहुन्छ होइन, आफ्नै दाइ, मैले एउटै बाबा मम्मीले नजन्माए पनि दाइ हुनुहुन्छ होइन। उहाँले पहिला सोलमारीमा गइन्छ टुच्छ लाइन्छ भन्ने गीत निकाल्नु भएको थियो, अनि त्यसको टु निकाल्नुभयो दाइले, अनि दाइले सुनाउनु भयो, मलाई चाहिँ एकदम मन पऱ्यो क्या। एमटी महर दाइले, मेरो आफ्नै दाइ हुनुहुन्छ, एउटै मम्मीले नजन्माए पनि होइन, उहाँले सुन्नु त नानी यो कस्तो छ भन्नुभयो। मैले सुनेँ, एकदमै राम्रो। मलाई त्यति गीत सङ्गीत त पहिल्यैदेखि मन पर्थ्यो होइन, बच्चैदेखि एकदमै राम्रो लाग्थ्यो। तर त्यहाँ त्यो गीत सुनेपछि मलाई पनि अब दाइले भने त मोडलिङ गर्छस् र भन्नुभयो, अँ गर्छु म, के म सुहाउँछु कि नै भने, सुहाउँछ भन्नुभयो है। अनि त्यस्तै भयो। अनि त्यस्तै ख्याल खेलैमा मलाई रहर चाहिँ पहिल्यैदेखि लाग्थ्यो, तर ख्याल खेलैमा त्यति बेला चाहिँ ख्याल खेलैमा सुरुवात गरेँ। अब त्यसपछि त छोड्नै मन लागेन।
जस दुई ढाई वर्ष तपाईँ जस काठमाडौँ आए लगत्तै सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो र बसाइ पनि लगभग 2-2.5 वर्षै भयो होला काठमाडौँमा कि कति भयो?
बसाइ चाहिँ 1 वर्ष भयो अहिले।
एक वर्ष भयो।
हजुर,
जस घरमा हुँदा पनि तपाईँ यो क्रेज चाहिँ थियो यो लोक सङ्गीतमा। र स्पेसली तपाईँ अहिले जुन मोडलिङ गर्नुभएको छ होइन, र लोकगीतमा बढी गर्नुभएको छ कि सुगम सङ्गीत आधुनिकहरूमा पनि तपाईँको बढी लगाव छ, केमा गर्नुभएको छ स्पेसल?
आधुनिकमा पनि त्यस्तै छ, लोकगीतहरूमा, लोकदोहोरी, अनि त्यसपछि एउटा फिल्ममा पनि अभिनय गरेको छु, रिलिज भएको छैन।
अफरहरू आएको छ फिल्ममा? मान्छे राम्रै हुनुहुन्छ, मोडलको लागि अब एक्टिङको लागि चाहिँ एउटा हिरोइनीको लागि अफर आएको छ कि छैन तपाईँलाई?
मैले अफर एउटा फिल्ममा चाहिँ गरेकी छु, अल्लारे जोबन। अहिले गीत चाहिँ रिलिज भएको छ, फिल्म चाहिँ रिलिज भएको छैन, अब रिलिज होला है।
ठिक छ, जे होस् अब मोडलको लागि अफरहरू पनि आइरहेको छ, तपाईँले बिस्तारै बिस्तारै गर्दै पनि हुनुहुन्छ, स्ट्रगल गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। र जस्तै अब मोडलिङ गर्दा गीत गाउँदाको यो जिन्दगीमा जस रमाइलो लागिरहेको छ तपाईँलाई होइन? र सुरुवातमा त तपाईँलाई दुःखका क्षणहरू त थिए होला नि, त्यो कुराहरू यादगार गर्नु पर्यो अथवा सम्झिनु पर्यो भने कुनै बेला यस्तो थियो कि तपाईँ यो म्युजिक क्षेत्रमा लाग्दा तपाईँले दुःख पाएको एउटा हुन्छ नि, एउटा नयाँ नयाँ समयमा के लाग्यो तपाईँलाई, कस्तो दुःख गर्नु पर्यो कि परेन यो क्षेत्रमा लाग्दा?
दुःख अब सुरुमा त त्यति दुःख गर्नु परेन, किनभने आफ्नै दाइ हुनुहुन्थ्यो होइन, दाइकै गीतमा मोडलिङ गरे हो है। अनि त्यसपछि अब यो फिल्डमा त दुःख त अवश्य नै हुन्छ, तपाईँलाई पनि थाहा छ होइन, यो फिल्डमा त एकदमै कति सङ्घर्ष गर्नुपर्छ यहाँसम्म आउनको लागि, कति दुःखहरू त धेरै गर्नुपर्छ, धेरै गरियो।
र हाम्रो बिमताजी चाहिँ म्यारिड कि अनम्यारिड सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ। अब एउटा राम्रो पाएदेखि
खोजीमा हुनुहुन्छ हो?
खोजीमा छु। हजुर।
तपाईँलाई प्रेम विवाह मनपर्छ कि मागे विवाह?
अब त्यो त अब घरमा अहिलेको जमानामा होइन माग्ने कुरा त त्यस्तै हो। अब मन मिल्यो भने एक आपसमा होइन दुईटैको सल्लाह अनुसार माग्न पनि सकिन्छ, मागी बिहे पनि गर्न सकिन्छ।
अनि मनले चाहेको मान्छे अहिलेसम्म तपाईँको नजरमा छ कि छैन? जस्तै तपाईँलाई म माया गर्छु, प्रपोज गर्छु भन्ने धेरै हुन्छन्, जस्तै यो कलाकारी क्षेत्रमा लागिसकेपछि होइन, तपाईँलाई त्यस्तो किसिमको त्यो अफरहरू आयो कि आएन?
हजुर।
म तपाईँलाई माया गर्छु, तिमीलाई एकदम हटली डाई हार्ट फ्यानहरू क्या तपाईँको हुन्छ नि, त्यस्तो छ कि छैन अहिलेसम्म?
त्यस्तोहरू त धेरै आयो होइन, त्यस्तो त आउँछ। अब के भनौँ, यो बेला नयाँ कहिले आउँछ भने होइन।
हजुर, जस रमाइलो भइरहेको छ कुराकानी होइन, जस अझैसम्म सिङ्गलै हुनुहुन्छ स्पेसल भन्दा?
हजुर, खोजीमा छु।
ए खोजीमा हुनुहुन्छ। राम्रो राम्रो हाम्रो अहिले
यही सलिना म्युजिक सो हेरेर बस्नुहुने अब कसलाई मनपर्छ, खोजीमा छु। यही सलिना म्युजिक सो हेरेर बस्नुहुने अब कसलाई मनपर्छ, खोजीमा छु।
पनि हुन्छ होइन? पक्कै पनि खुसी लाग्यो। र अब चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ स्पेसल? अब जस्तै म्युजिक भिडियोमा लागिरहनु भएको छ, गीत सङ्गीतमा जो खटिरहनु भएको छ, अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? नयाँ गीतहरू आउने तयारीमा छन् कि के छन्?
अब नयाँ एल्बमहरू अब नयाँ किसिमले होइन ल्याउने तयारीमा छु। छिट्टै हेर्न पाउनुहुनेछ सबै यो दर्शकहरूले होइन। अहिले चाहिँ अब यस्तै प्रोग्रामहरूको तयारी गर्ने होइन, प्रोग्रामको लागि। अनि त्यही हो, नयाँ गीतहरूको अब त्यही छिट्टै ल्याउने तयारीमा छु।
दर्शकवृन्दहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सलिना म्युजिक सो र सलिना म्युजिक सोमा आज हामी स्पेसल एकजना गेस्टसँग कुराकानी गरिरहेका छौँ र पक्कै पनि यहाँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ सुरुवातदेखि नै र मजा लागिरहेको छ होला। आज हामी उहाँहरूसँग जस फन्नी कुराहरू गरिरहेका छौँ, बिमतासँग कुराकानी गर्न एकदम रमाइलो लागिरहेको छ मलाई पनि र स्पेसल उहाँलाई चाहिँ कस्तो रमाइलो लागिरहेको छ होला स्पेसल।
एकदमै रमाइलो लागिरहेछ।
र बिमता घर्ती मगर जो नेपाली लोक सङ्गीत क्षेत्रमा जो अनवरत रूपमा खटिरहनु भएको छ र उहाँसँग हामी व्यक्तिगत कुराकानी गरिरहेका छौँ र गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीलाई कन्टिन्यू दिन चाहन्छौँ। अनि जस्तै बिमताजी, लेडिजहरूलाई अलिक गाह्रो छ यो मोडलिङ क्षेत्रमा होइन? अब सुरुवातका दिनहरूमा जो पनि मोडलिङ गर्छ अब मान्छे राम्रो सबै राम्रो होइन, अब डाइरेक्सनहरू गर्ने डाइरेक्टरदेखि लिएर होइन कोरियोग्राफरदेखि लिएर यो म्युजिक फिल्डमा लागेका अग्रज व्यक्तिबाट त्यस्तो नराम्रो किसिमको एउटा त्यो किसिमको मोडलिङ भनेर प्रायः हामी सुन्नमा आउँछ। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
त्यस्तो अफरहरू त आउँछ नराम्रो कुराहरू होइन, तर मैले कहिले पनि स्वीकारिनँ।
त्यही नै हो। पक्कै भने जस तपाईँ आफ्नो कला छ त होइन, आफ्नो सिप छ, आफ्नो जस क्वालिटी छ, तपाईँ त्यसमा मात्रै भर पर्नुहुन्छ होइन त?
हजुर।
र यो गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि तपाईँलाई यस्तो रमाइलो एउटा घटना बताइदिनुहोस् होइन, सुटिङ क्षेत्रमा हुने कुराहरू, जस्तै सुरुवातका दिन र अहिलेका कुराहरूमा, जस्तै सुटिङको रमाइलो पलहरू त्यस्तो तपाईँले बिर्सन नसक्नु भएको यादगार चिजहरू के छन् सुटिङको बारेमा?
जति भिडियोमा हेर्दा एकदमै हुन्छ नि, एकदमै सजिलो होइन, एकदमै रमाइलो हुन्छ, त्यति आफूले गर्दा चाहिँ त्यति नहुने है, हुँदैन रहेछ। सुरुमा त अब मेकअप गर्दा पनि अचम्म लाग्ने होइन, त्यस्तो अब एकदमै त्यो कि जति भिडियोमा आमा यस्तो हुँदै रहेछ कसरी हुन्छ भन्ने एकदम त्यो खुल्दुल हुन्थ्यो नि त पहिला हेर्दा होइन, रहर लाग्ने खुल्दुल हुने हुन्थ्यो। त्यस्तो त्यो हुँदैन, आफूले गर्दा चाहिँ त्यस्तो हुँदैन, एकदम गाह्रो हुन्छ,
जस रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
जस्तै म्युजिक फिल्डमा लाग्दाखेरि आउट अफ कन्ट्री बाहिरबाट तपाईँले त्यस्तो अफरहरू आएकै आएन कार्यक्रम गर्नको लागि, तपाईँ जानुभयो कि भएन? अहिलेसम्म जस जाने अफर आएको छ कि छैन, या गइसक्नु भयो कि के छ?
त्यस्तो अफरहरू त आछ। म नेपालमा पनि यहीँ पनि अब स्टेज प्रोग्रामहरू त पाइरहन्छु होइन।
हजुर,
अब फेरि यही जुन 14मा होइन मलेसिया जाँदैछु।
अब ए तपाईँको यात्रा सफल रहोस्।
हजुर, अब जाँदैछु। Thank you.
र स्टेज प्रोग्राम गर्दा र स्टुडियोभित्र गाउँदा र के फरक पाउनुहुन्छ? लाइभ कन्सर्टमा तपाईँ लाइभ पर्फर्मेन्स गर्दाखेरि होइन अडियन्स मार्फत र स्टुडियोमा एक्लै गाउँदा के फरक पाउनुहुन्छ?
एक्लै गाउँदा अब अडियन्ससँग त एकदमै रमाइलो हुन्छ है, बाहिर अब नचाउन हँसाउन त रमाइलो भइहाल्छ नि होइन।
हजुर, अनि गाउँदाखेरि सुरुवातका दिन जस्तै तपाईँ त अब मोडलिङ गर्ने मान्छे होइन, अब टेक लिँदाखेरि स्टुडियोमा गाउँदाखेरि कति टेक लिनुहुन्छ तपाईँ? जस्तै यो एउटा नयाँ नयाँमा हुन्छ नि एउटा त्यो तपाईँलाई बिमताजीलाई चाहिँ जस कति टाइम लाग्छ एउटा गीत रेकर्ड गर्नुको लागि?
टाइम त अब नयाँ होइन, मलाई चाहिँ टाइम नै लाग्यो।
हजुर
फेरि अब मलाई त अब हेर्दा पनि है फर्स्ट गीत मैले फर्स्ट एल्बम गरेको लाज कस्तो लाज जस्तो होइन। अनि मान्छेहरू देख्यो भने त गीत गाउने नआउने, अनि पर्दा लाएर अनि गीत गाएको स्टुडियोमा चाहिँ होइन। बाहिर चाहिँ फेरि रमाइलो गर्छु होइन, बाहिर त जे होस् रमाइलो नै मान्नुहुन्छ होइन। तर स्टुडियोमा चाहिँ त्यस्तो भएको सुरुमा त्यहाँ मान्छेहरू त्यहाँ देख्यो भने त कस्तो सुरुमा मारुनीमा मेरो रेकर्ड भएको, अनि पर्दा लाउन पठाएर होइन रेकर्ड गरेको।
हजुर, जस्तै नेपाली गीत सङ्गीतमा एकजना मात्र कलाकार हुनुहुन्छ जो पर्दा लाएर गाउनुहुन्छ, हाम्रो एउटा चर्चित गायिका विष्णु माझी। तपाईँ पनि ठ्याक्कै त्यस्तै त होइन?
अब त अब त्यस्तो हुँदैन होइन, सुरुमा चाहिँ पर्दा लगाएकै हो,
लाएकै हो, अहिले चाहिँ लाउनु परेको छैन।
अहिले चाहिँ छैन।
अब चाहिँ हामी धेरै कुराकानी गऱ्यौँ र बिमताजीको फेरि पनि एउटा आवाज हामी सुन्छौँ यहाँनिर। सलिना म्युजिक सो हेरेर बस्नुभएका सबैले अपेक्षा गरेको अझै एउटा गीत सुन्न पाएँ भन्ने उहाँले ठान्नुभएको छ होला। एउटा गीत हामी सुन्छौँ फेरि।
हुन्छ, म सुरुमा मेरो एमटी महर दाईको अनि बसन्ती सुनुवार दिदीको होइन एल्बम हो, म त्यहीमै मोडलिङ गरेको थिएँ पहिला, त्यही गीत सुनाउँछु है त।
हजुर,
हे लाखौँ पुगे मलाई मन पराउने, मलाई मन पराउने, कति होलान् भन्नलाई डराउने, बसाइ छ छाउने म लोभी नजर लगाउँछन् मैतिर लौरे दाई, कस्ती छु र सोलमा रिसाउने म।
सेलमानी साउनीमा है,
हजुर।
जस यो भट्टी सम्बन्धी गीत छ होइन?
सोलमारीमा गइन्छ टुच्छ लाइन्छ भन्ने एकदम चल्यो होइन, त्यसपछि दाइले टु निकाल्नु भएको सोलमारी।
टुच्चा लाइन्छ। ए यसको टु अहिले जस्तो युवा यो टिनेजहरूलाई जस्तै युवाहरूलाई यो सोलमारी टुच्चा लाउने भन्ने कुरा एउटा त्यो आकर्षकको विषय, एउटा रमाइलो हुन्छ नि त, त्यस कारणले तपाईँले दर्शकहरूको मर्मलाई बुझेर यो गीत निकालिदिनु भयो।
मैले निकालेको चाहिँ होइन, मेरो दाइले।
ए दाइले निकाल्नु भयो, दाइ जस राम्रो रेस्पोन्स चाहिँ आइरहेको छ।
राम्रो।
अब चाहिँ तपाईँको कुन गीत आउँदैछ स्पेसल अब यो वर्ष अथवा अब छिट्टै आउने गीत चाहिँ यसको बारेमा चाहिँ भनिदिनु पऱ्यो।
एउटा छिट्टै आउने चाहिँ मेरो आफ्नै रोल्पालाई समेटेर होइन, त्यही अर्जुन दाईको लय अनि मेरो अङ्कल बसन्त घर्ती मगरको शब्दमा होइन, एउटा आधुनिक लोक आधुनिक नै भनौँ, अलि नाच्ने खालेको छ, त्यो ल्याउने सोचाइमा छु। अनि त्यसपछि
त्यो तयार भएको चाहिँ छैन गीत,
तयार भएको छैन, अब छिट्टै तयारी गर्दैछु। अहिले अलिकति बिजी भएर पनि अलिक।
यसमा मोडलिङ पनि तपाईँ आफै गर्दै हुनुहुन्छ हो?
हजुर, आफै।
ठिक छ। र तपाईँ स्पेसल मोडलिङ होइन, अब मोडलहरूमा अहिलेसम्म तपाईँले सँगै अभिनय गरेको नाचेको मोडलहरू कतिजना हुनुहुन्छ?
धेरै हुनुहुन्छ। हजुर,
मनपर्ने एउटा मोडलको नाम भने भने?
सबै मन पर्नु। शङ्ख दाईसँग पनि अभिनय गरेको छु। विजय थापा अहिले यहाँ हुनुहुन्न, दाई अस्ट्रेलिया हुनुहुन्छ होइन, उहाँसँग मेरो फर्स्ट भिडियो त्यो उ गरेको, सुटिङ गरेको होइन, त्यति बेला दाई एकदम हँसाउने खालको रमाइलो मान्छे हुनुहुँदो रहेछ।
हजुर,
तर मलाई चाहिँ त्यो थाहा थिएन कि पहिला दाईले ए कस्तो ठुल्ठुलो स्वरले बोल्नुभयो, उहाँको हँसाउने बानी रहेछ, मलाई चाहिँ डर लागेर अनि लौ यो दाइले त के के गर्ने हो, त्यस्तो गाली गर्छ कि त्यस्तै लाग्थ्यो। तर दाइ एकदम रमाइलो मान्छे हुनुहुन्छ। पछि काम गरेर एकछिनपछि मात्रै थाहा भयो। अनि
जस मोडलहरूसँग काम गर्दा रमाइलो लागिरहेको छ,
सबैजना गर्नुभयो, कोही नयाँ पनि गर्नुभयो, अनि पुरानोहरूसँग पनि गरेँ होइन, सबैसँग रमाइलो भयो, नरमाइलो
नयाँ र पुरानोसँग गर्दा केही फरक पाउनुभएको छ भन्नाले?
धेरै। अब नयाँ भनेपछि अब हरेक कुरा सबै कुरा जानेको हुँदैन, पुरानो भनेपछि पुरानोलाई सबै अनुभव हुन्छ, यहाँ यस्तो होइन, आफूलाई नजानेको कुराहरू सिकाउनुहुन्छ होइन, धेरै फरक हुन्छ नि नयाँ र पुरानोमा त।
र दर्शकबिनहरू, यतिखेर हामी सलिना म्युजिक सोमा छौँ र सलिना म्युजिक सोमा हामी यति बेला चर्चित गायिका बिमता घर्ती मगरसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीलाई हामी कन्टिन्यू जोडिरहेका छौँ र तपाईँले हेरिदिनु भएको छ। र पक्कै पनि यो सलिना म्युजिक सोलाई सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ नभुल्नुहोला र पक्कै पनि माया गर्नुहुनेछ र हामी धेरैजसो यस्तै यस्तै कलाकारहरूसँग हामी कुराकानी गर्नेछौँ र आज स्पेसल हामी बिमता घर्ती मगरसँग कुराकानी गरिरहेका छौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सलिना म्युजिक सो र हामी कन्टिन्यू कुराहरू गरिरहेका छौँ र अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ बिमताजी, स्पेसल भन्नुपर्दा। र आजको लागि जस तपाईँले गीत सङ्गीतमा जति बुझ्नुभएको छ, गीत सङ्गीत के हो, सङ्गीत के हो होइन, नृत्य के हो स्पेसल होइन, डान्स के हो, सबै कुरा बुझ्नुभएको छ। र अब आउने नयाँ पिँढी जस्तै तपाईँ जस्ता, तपाईँ यो स्थानमा स्थापित भइसक्नुभयो, तर पनि जस नयाँ मान्छेलाई हुन्छ नि एउटा यो क्षेत्रमा लागौँ केही गरौँ भन्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव तपाईँको तर्फबाट के हुन्छ?
यो जति बाहिर हेर्दा एकदम सजिलो छ नि, भित्र त्यति सजिलो छैन। हरेक कुरा सिकेर होइन, सबै सङ्गीत सबै बुझेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने त्यो एक्कासी आउँदा चाहिँ दुःख पाइन्छ, आफूले पनि पाइयो होइन, आफ्नो अनुभव पनि सबै कुरा सिकेर आउँदा चाहिँ एकदमै राम्रो हुन्छ,
यस सङ्गीत बुझेर आउन भन्नुहुन्छ।
बुझेर आउँदा एकदमै राम्रो हुन्छ।
र पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ र एउटा गीत फेरि पुनः म तपाईँलाई अफर गर्न लागेँ होइन, एउटा गीत गाउनको लागि रिक्वेस्ट गर्छु।
हजुर,
तपाईँलाई मनपर्ने, तपाईँको आफ्नै पनि परेन, कुनै पनि तपाईँलाई एकदम मनपर्ने, तपाईँको मुखमा झुन्डिरहने गीत एउटा गीत हाम्रो यो कार्यक्रममा सुनाइदिनु पर्यो।
मलाई गीतहरू त एकदम सबै मनपर्छ होइन, एकदमै मनपर्छ। एउटा स्पेसल्ली दिपसागर थापा दाईको होइन, मेरो उहाँ अग्रज दाई पनि हुनुहुन्छ, एकदमै एकदमै दुःख सुखमा साथ दिने दाई पनि हुनुहुन्छ दिपसागर दाई, उहाँलाई सम्झिँदै होइन उहाँको गीत छ एउटा राम्रो लाग्छ। पोखराको चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
पक्कै पनि दिल चोर्ने मान्छे पनि छन् होला बिमताजीलाई स्पेसल होइन, यो गीत पनि मन पर्यो यहाँलाई है।
हजुर,
र बिमताजी आजको कार्यक्रममा जस रमाइलो कुरा गरिदिनु भयो, धेरै खुसी लाग्यो र मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ जस्तो लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
भन्न पर्ने छुटाएको कुरा त धेरै होला नि होइन, अहिले त भएन। म के भन्न चाहन्छु भने सबैजना म अलिकति जे होस् अब गीत सङ्गीततिर अरूभन्दा अरू त बिसौँ वर्ष सबै गरेको अग्रज दाइ दिदीहरू पनि हुनुहुन्छ एकदमै राम्रो होइन, तर म चाहिँ भर्खर भर्खर अब एक दुई ढाई वर्ष भनेको त भर्खरै हो होइन, सिकिरहेको छु, हरेक कुरा सिकिरहेको छु। ए अब कति अब सिकेर राम्रो भयो होला नराम्रो भयो होला होइन, अब राम्रो गर्ने त एकदम राम्रो गर्ने कोसिस गरिरहेको छु। तपाईँहरूले एकदम माया गरिदिनु होला, तपाईँहरूको मायाले नै माथि बढ्ने हो हामी होइन। मैले पनि अब राम्रो गर्ने कोसिस गरिरहेको छु, त्यही हो।
बिमताजी, तपाईँ यतिखेर जस सम्पूर्ण दर्शकवृन्दहरूले तपाईँलाई हेरिरहनु भएको छ र आजको लागि स्पेसल तपाईँले एउटा यस्तो व्यक्ति जसले आफूले मनमा मन परेको मान्छेलाई कुनै गीत एउटा डेडिकेट गर्न चाहनुहुन्छ भने कुनै पनि गीत सुनाउन सक्नुहुन्छ, कसलाई सुनाउन चाहनुहुन्छ?
मेरो स्पेसल्ली मेरो शुभचिन्तकहरूलाई अनि मेरो दिदीलाई अनि मलाई एकदमै माया गर्नुहुने मान्छेलाई मतलब सबैलाई होइन सुनाउन चाहन्छु। त्यति स्वर त अब रुगा खोकीले गर्दा होइन अलिकति त्यति राम्रो त सुनिरहेको छैन, त्यही पनि गाइदिन्छु। हे एक्लै बस्छु भन्या थिएँ पहिले त, भन्या थिएँ पहिले त, एक्लै जिउन गाह्रो भयो अहिले त, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर, भन्या थिएँ पहिले त, भन्या थिएँ पहिले त, एक्लै जिउन गाह्रो भयो अहिले त, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर होइन, तपाईँको मनपर्ने दिदीलाई स्पेसल।
हजुर हजुर, स्पेसल्ली मनपर्ने मलाई माया गर्नुहुने सम्पूर्णलाई
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर लगायत यो सलिना म्युजिक सो परिवारलाई हार्टली thank you भन्न चाहन्छु। अनि त्यसपछि विशेष तपाईँहरूसँग भेट गराउने एउटा जुन वातावरण मिलाइदिनु भयो सलिना म्युजिक परिवारसँग अनि हजुरसँग, खेम थापा मगर दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हेरेर बस्नुहुने सम्पूर्ण।
अनि हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैलाई मिस you, सबैले माया गरिदिनु होला पनि भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। हस् त, यो अमूल्य समयको बेलामा पनि हामीलाई यो समय दिनुभयो बिमताजीलाई special thank you so much भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर।
र जुन तपाईँको यो पापी आँखाले भन्ने गीत जुन बजारमा आएको छ, अझै राम्रो प्रतिक्रिया पाओस्, राम्रो चर्चाको शिखरमा जान सफल रहोस् र तपाईँको जुन वैदेशिक यात्राको लागि पनि कार्यक्रम तय हुँदैछ, राम्रो होस्, सफल होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र यो अमूल्य समय हामीलाई दिनुभयो, विशेष त हामी तपाईँलाई धन्यवाद दिँदै छुट्टिन्छौँ। हस् त, नमस्ते। हवस् त दर्शकबिन, आज हामी कुराकानी गऱ्यौँ सलिना म्युजिक सोको यो बसाइमा चर्चित नायिका तथा गायिका बिमता घर्ती मगरसँग र हामी यस्तै यस्तै कलाकारहरूसँग आउने दिनहरूमा पनि यस्तै नै कुराकानी गर्दै जानेछौँ। र सलिना म्युजिक सो स्पेसल तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म रबिन र सलिना म्युजिक सो सम्पूर्ण परिवार बिदा हुन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।